हो। Boys. Hello guys, welcome back to my another reaction video. So आज पनि म नयाँ रियाक्सन भिडियो लिएर आइसकेको छु। सो आज म रियाक्सन गर्न गइरहेको छु जेनजी सांसद फनी मोमेन्टमा। सो यो भिडियो के कस्तो छ हेरौँ है त। So let's get right to the video.
नयाँ प्रधानमन्त्रीजीलाई श्रद्धेय सभामुखज्यू मार्फत म ध्यान आकर्षण गराउन चाहन्छु। जाँचबुझ आयोगको प्रतिवेदन स्वयं सरकारले सार्वजनिक गर्ने कि सरकारले पनि गोरखापत्र पढ्ने प्रधानमन्त्रीज्यू?
तेरो अनुहार गोलबेडाको हेर्दै थिच्न मन लाग्छ।
थिच्यु थिच्यु लाग्छ कि क्या हो?
यो जादुमय विजयका लागि बाह्य दृष्टिले कसले निर्णायक भूमिका निर्वाह गरे? असंख्य तथ्यहरूले के स्पष्ट गर्दछन् भने अदृश्य शक्तिहरू, टिओबी, एआई, अल्गोरिदम, गोएबल्सहरू जसले राष्ट्रियता, लोकतन्त्र, गणतन्त्र, सङ्घीयता, शान्ति र
कसरी हाँसौँ हाँसौँ कि नहाँसौँ, हाँसौँ कि नहाँसौँ भइरहेछ जस्तो छ हाम्रो मन्त्रीज्यूलाई त है।
समृद्धिका नायकहरूलाई
के गर्नु?
हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन हिन्दू अधिराज्य नेपालको संविधानको तपाईँको धारा 4 धर्म निरपेक्षता होइन, धर्म सापेक्षता नेपाल गरियोस्, हिन्दू अधिराज्य घोषणा गरियोस्, यही म यही अपिल गर्न चाहन्छु।
मान्य सदस्यज्यू, समय सिद्धियो।
सम्माननीय सभामुखज्यू, म अब जम्मा 30 सेकेन्डदेखि 50 सेकेन्ड, 60 सेकेन्ड भनौँ सम्मानज्यू।
यो भिडियो त मैले अस्ति नै हेरेको थिएँ।
मान्य सदस्यहरू, अब म माननीय गृहमन्त्री सुदन गुरुङलाई दोस्रो संशोधन अध्यादेश 2082 पेश गर्न अनुमति दिन्छु।
ओके,
मान्य मन्त्रीजी।
ढोक्नुपर्छ ढोक्नुपर्छ।
पानी खानु।
हो, खानै पर्यो नि, घाँटी सुक्छ नि होइन? सांसद जस्तो ठाउँमा बोल्नु पऱ्यो त घाँटी सुकिहाल्यो नि। ठिक छ।
सुनिल लम्साललाई प्रस्तावको समर्थन गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदयले
मेरो समर्थन छ।
यति भने पुगिहाल्यो नि।
यस सभाका माननीय सदस्य डोल प्रसाद अर्याललाई सभामुख पदमा निर्वाचित गरियोस् भनी राख्नुभएको प्रस्तावमा समर्थन गर्न चाहन्छु। धन्यवाद।
डन।
जसरी गर्भ खेर जाँदा आमालाई पीडा हुन्छ, त्यो
यति त हो नि, भन्नुपर्ने नै यति हो होइन? त्यति भने पुगिहाल्यो नि, समर्थन छ भनेपछि पुग्यो।
भन्दा बढी दर्द मत खेर जाँदा मतदाताहरूलाई हुने रहेछ भन्ने कुरा उहाँहरूले विगतमा खेर गएको मतका लागि प्रकट गर्नुभएको रोषबाट प्रष्ट हुन्छ। र त्यसैबाट आज।
क्या है, क्या चल रहा है?
सम्माननीय सभामुख महोदय, संसद र सरकारमा आज जे परिवर्तन देखिएको छ यो युवा आन्दोलनको then हो।
आमामा, खतरा कालो चस्मा लाएर बसिरहनु भएको रहेछ नि त हाम्रो सांसदजी।
तर आन्दोलनको शहीद परिवारहरू या घाइतेहरू या।
अहै अहै, ओहो, boys boys.
सम्माननीय सभामुख महोदय, यस गरिमामय संसद, संविधान र सदनका नियम नियमावलीहरूले मात्र टिकेको हुँदैन।
यस्तो माया लाग्दो गरेर बोल्नुभएको है, सबैजना हेरे हेरै भयो होला।
अब जॉन बनेगा डॉन, जॉन बनेगा डॉन।
डन डन। क्या चल रहा है, क्या चल रहा है? एच माया बस्यो है। के हो यो? यो त पुरै क्लासरुममा केटाकेटी बसिरह जस्तो गरेर बसिरहेछ त, के हो यस्तो? जेलसी भयो क्या हो?
उस दिन मैंने कीर्ति को पहली बार देखा
ओहो,
लाइफ के अगले 60 साल इसके साथ क्लोजअप में बिताना चाहता हूँ, पर साथ ही इसे वाइड एंगल में भी देखना चाहता हूँ।
अच्छा।
अब सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहलाई संघीय संसदको दुवै सदनको संयुक्त बैठकमा सम्माननीय राष्ट्रपति महोदयबाट गरिएको सम्बोधनको प्रति टेबुल गर्न अनुमति दिन्छु।
टेबुल गर्न अनुमति दिन्छु। ओके।
सरकार विदेशी कसरी हुन सक्छ? नेपाली जनताले चुनेर पठाएको हो, त्यो भएर सरकार विदेशी होइन। हिजो उहाँहरूले गर्दाखेरि सबै कुरा सही, आज अरूले गर्दा सबै गलत भन्ने विषयवस्तुको भाष्य निर्माण गर्नु हुँदैन। हामी स्पष्ट भएका छौँ, राष्ट्रवादी कित्ता र विदेशबाट आयातित व्यवस्था मान्ने कित्ता क्लियर भएको छ। त्यो हामीले क्लियर गराउन चाहेका पनि थियौँ, त्यो क्लियर भएको छ।
आप करे तो रासलीला, हम करे तो करेक्टर ढिला।
क्या है
कैसे लोग रहते हैं यार यहाँ पर।
ठाउँको ठाउँ कुरा बदलिनु पनि पाइन्छ त। अघि हिजोसम्म चाहिँ होइन भन्ने, आज आएर हो भन्ने, के हो यस्तो? त्यसमा पाइँदैन नि यार।
मधेसी धरती पुत्रको 2/3 भन्दा बढीको प्रधानमन्त्री पाएको हुनाले म ती बहिनीप्रति म धन्यवाद दिन चाहन्छु।
हाम्रो माननीय रुबी कुमारी ठाकुरज्यूलाई रुबी बहिनी पनि भनेर यहाँनिर सम्बोधन गरेको मैले देखेँ। त्यो शब्दलाई खारेज गरियोस्। यहाँ कोही कसैको बहिनी, कोही नातिनी होइन, कोही बाजे, कोही मामा भान्जा भन्ने हिसाबले हामी यहाँ बोल्नु हुँदैन।
यो छुचो थुतु न जे पाए त्यही बोल्छ। ए हजुर, म पनि हजुरहरूकै मुन्छे हुँ है, जसले आइज भन्नुहुन्छ आउँछु।
राष्ट्रवादी कित्ता र विदेशबाट आयातित व्यवस्थाको कित्ता क्लियर गर्ने भए हुनाले फिर्ता नलिने।
यो हो नि त पावर।
मान्यज्यू नमस्कार। अहिलेको सरकार कतिको पारदर्शिता भएको जस्तो लाग्छ हजुरलाई?
अलि हतारिएको भन्ने छ अहिलेको सरकार मान्यज्यू।
तपाईँले देख्नु भएको छैन हाम्रो सरकारलाई?
हेर्नु गएर हेर्नु कति हतार छ त्यहाँ, के थाहा छैन।
न गएर।
हतार गरेन
कुन उद्देश्य प्राप्तिका लागि हतियारबद्ध टिओबीहरू 23-24 गते तिलस्मी रूपमा प्रकट भए।
माननीय सदस्य श्रद्धा कुँवर, समय 3 मिनेट।
ओके।
सभामुख महोदय, अहिले म यहाँ सदनमा उभिएकी छु र आफूलाई अत्यन्त जिम्मेवार महसुस गरेकी छु। उक्त आन्दोलन तथा विभिन्न कालखण्डमा देश र जनताको लागि जीवन गुमाउनु हुने सम्पूर्ण शहीदहरूप्रति जेनजी आन्दोलनपछि भएको निर्वाचनबाट
जब पनि यो गीत हाल्दैछ, जब पनि यो गीत हाल्दैछ।
अघिल्लो शपथ ग्रहणको दिन पनि हामी 12 मिनट 46 सेकेन्ड ढिलो थियौँ भने आज 16 मिनट 55 सेकेन्ड हामी ढिलो भएका छौँ।
टाइम किपरै हो कि क्या हो? एक एक मिनट एक एक सेकेन्डको हिसाब राख्नुहुन्छ, ठिक छ, राख्नुपर्छ। नाइस है,
माननीय महावीर पुन, समय 5 मिनट।
राख्नुपर्छ। महावीर पुनजी आउनुभयो है हाम्रो।
सर्वप्रथम त म एउटा अचम्मको सांसदको रूपमा यहाँ आएको छु।
यस।
किनभने म फरक छु, बोल्ने तरिका पनि फरक छ, काम गर्ने तरिका पनि फरक छ, सबै कुरा म प्राय सबैसँग मिल्दैन। राष्ट्रिय स्वतन्त्र पार्टीका सम्पूर्ण युवा भाइ बहिनीहरूलाई नेपालको इतिहासबाट एउटा अत्यन्तै महत्त्वपूर्ण पाठ सिक्नुहोस् भन्ने अनुरोध गर्न चाहन्छु। विद्यालय, कलेज र विश्वविद्यालयहरूमा विशुद्ध शैक्षिक वातावरण बनाउन प्रयास गरेको थिएँ। त्यसको लागि 3वटा विधेयकको मस्यौदा बनाएर अध्यादेश ल्याउन र 4वटा नियमावलीहरू ल्याउन
यो हो नि त तरिका, टिप्नुपर्छ है। यो हो नि त, यो
के लिएर आउनुभयो एजेन्डा? केही छैन
भनेपछि खेल्न आउनुभयो।
अनि सभामुख महोदय, जुन भूतले कमरेड ओलीलाई छलेको थियो त्यही भूत आज कमरेड बादललाई पनि छलेको देखिन्छ। त्यसैले म सरकारसँग जोरदार माग गर्दछु, एउटा भूत झार्ने झाँक्रीको व्यवस्था गरियोस्, किनकि आज जुन अपराधी कारागारको ढोकाभित्र हुनुपर्ने थियो त्यो हस्पिटलको बेडमा छ।
सही हो, सही हो, सही हो।
उहाँ विदेशी एजेन्ट हो।
ए बालन विदेशी कुन देशको एजेन्ट?
विदेशी एजेन्ट।
विदेशी एजेन्ट हो, यति बुझ्नुहोस्।
विदेशी एजेन्ट।
विदेशी एजेन्ट हो, स्वदेशी होइन, स्वदेशी चाहिँ होइन, स्वदेशी चाहिँ होइन। ठोक्कै दिन्छु ल, यहाँ नेपाली कागज ल्याउनु, 10वटा म तपाईँको ठ्याप्सिङ लगाइदिन्छु, दाहिने मात्रै परेन देब्रे पनि लगाइदिन्छु।
हामीले यसरी पुरा गर्दैछौँ।
अनि ल्याप्चे लगाएर मात्रै प्रुभ हुन्छ, प्रमाण चाहिएन यार। के भन्छ यार सांसद जस्तो मान्छे यार तपाईँ।
यो विधि पुरा गर्दाखेरि एकले अर्कालाई आक्षेप लाउनु पर्ने, त्यो अस्ति हामी चुनेर आउँदाखेरि जे गर्यौँ गर्यौँ, अब त्यो सक्यो, त्यो नगरौँ यहाँ।
बदल दी ओ माइ मारो मुझे मारो मारो।
सत्ता का खेल तो चलेगा, सरकारें आएंगी जाएंगी, पार्टियां बनेगी बिगड़ेंगी, मगर ये देश रहना चाहिए, इस देश का लोकतंत्र अमर रहना चाहिए।
सम्माननीय सभामुख महोदय, सत्ताको खेल त चलिरहन्छ, सरकारहरू आउँछन् जान्छन्, यो कुनै नौलो कुरो होइन।
कपी गर्यो।
पार्टीहरू बन्छन् र भत्किन्छन्, यो पनि नौलो कुरो होइन। तर देश रहनुपर्छ, अनुशासन रहनुपर्छ, यो मुलुकको चन्द्र सूर्य चम्किरहनुपर्छ, यो देशको राष्ट्रियता र राष्ट्रवाद अमर रहिरहनुपर्छ।
हाम्रो नेपालमा त हिन्दी फिल्म मात्रै चोर्छ भनेको त सांसदले त भाषणधरि पनि चोरिदिन्छ। Congratulation, congratulation.
सदियौँदेखि एउटा भाइरस छ, त्यो भाइरसबाट बच्न चाहन्छु, बच्नुहोस् भन्ने अनुरोध गर्न चाहन्छु। त्यो भाइरस भनेको के हो भने नातावाद, कृपावाद, चापलुसीवाद र चाकरीवाद, यो चाहिँ भाइरसै हो।
हो, हो, हो।
विज्ञान प्रविधि भनेको के हो, अनुसन्धान नवप्रवर्तन कसरी हुन्छ भन्ने तपाईँहरूलाई थाहा छैन भने म चाहिँ यो संसदमा चाहिँ 1 घन्टाको भाषण दिन सक्छु। त्यसैले यो कुराहरूमा पनि ख्याल राख्नुहोला मेरो अनुरोध छ।
राखौँ, राखौँ है, राखौँ, राखौँ।
प्रधानमन्त्रीले पहिलो अधिवेशनमा नबोल्नुलाई तपाईँ कसरी देख्नुहुन्छ?
अब त्यो उहाँको कुरा हो, म त उहाँलाई नै सोध्नु।
तर तपाईँ पनि प्रधानमन्त्री भइसकेका मान्छे, प्रधानमन्त्री जस्तो व्यक्तिले चाहिँ बोल्दै नबोल्नु, यसलाई चाहिँ कसरी लिनुहुन्छ भनेको?
म अहिले यो बारे धेरै टिप्पणी गर्दिनँ, बरु यो खानु।
बल्ल बल्ल घाँटी सुक्यो होला तपाईँको।
दिदी नमस्कार। थोरै रवि लामिछानेलाई स्याङ्जा कहिले लिएर जाँदै हुनुहुन्छ?
चलिना।
तपाईँलाई चाहिँ एआईले साह्रै नै धोका दियो होइन?
तपाईँहरूले धोका दिनुभयो, यस्तो कुरा नगर्नु।
एआईले धोका दियो अरे क्या? हामीले कहाँ त हो त?
तपाईँहरू यस्तो प्रतिशोध नराख्नुहोस् के।
कब हो गया ये? कब हुआ कब?
प्रतिशोध तपाईँले भन्नुभयो हो नि त।
तपाईँहरू
संविधानको
आशिका तामाङले चाहिँ आजको दिनमा चाहिँ कतिजना मान्छेको उद्धार गर्यो भनेर लेख्नुभयो?
एकदमै लेखा छौँ, एकदमै लेखा छौँ।
लेख्नुभयो? नाचो है?
तर तपाईँले एआईले बनायो भने पनि लेखा छौँ।
लेख्नुहोस्, को सांसद के गरी झोला बोकेर हिँड्छ त्यो बारेमा नलेख्नुहोस्।
नलेख्नुहोस्। ओ।
एआईले बनायो भन्नु नि त।
मेरा बाबु। लास्टै हो सर। मेला बाबु गुस्सा हो गया।
यसरी आक्रोशित भएर निस्कनु भएको छ।
आक्रोशित भएको होइन, काम गरेर खानु सुन्नुभयो?
कामै हो नि म्याम, यो चाहिँ कस्तो काम होइन, हाम्रो कामै यही हो नि।
यो धुन त जहाँ पनि अब छाउने भयो कि। सांसदहरू। Thanks for watching. So guys, Gen Z सांसद फनी मोमेन्ट्स यही सकिन्छ। सो भिडियो राम्रो छ, सो भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। सो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्नुहोला। यस्तो भिडियो लिएर आउने नै छु। So I will meet you in the next video. Till then take care, bye bye and stay safe.